महिलाहरूको महत्त्वपूर्ण चाड हरितालिका तीज विभिन्न कार्यक्रम गरी मनाउन थालिएको छ।
महिला पनि दिनैभरि काम गरी आउँछन्, पुरुष पनि बिहानै उठी भट्टीतिर धाउँछन्। पाउने छैनन् हामीलाई हेर्नलाई, हजुर रोकौँ अब जाँड रक्सी बेच्नलाई।
सिन्धुपाल्चोक स्थित चौतारा साँगाचोक गढी नगर स्तरीय महिला सञ्जालले भने नौलो तरिकाले तीज विशेष कार्यक्रम गरेको छ। महिला हिंसा विरुद्धको गीती सांस्कृतिक प्रतियोगिता कार्यक्रम गरेर तीज विशेष कार्यक्रम गरेको हो।
वडा महिला सञ्जालका सम्पूर्ण महिला दिदीबहिनीहरू तपाईँहरूको आफ्नो प्रतिभा देखाउनका लागि मञ्चमा आइदिनु होला।
एउटै घरमा बस्नु पर्ने सासु र बुहारी, एउटै घरमा बस्नु पर्ने सासु र बुहारी, व्यर्थै रिस राख्न नगरौँ है सधैँ जुहारी, व्यर्थै रिस राख्न नगरौँ है सधैँ जुहारी, नगरौँ है सधैँ जुहारी, व्यर्थै रिस राख्न नगरौँ है सधैँ जुहारी। छोरा जन्मे सबको घरमा हर्ष र बढाइ छ, छोरा जन्मे सबको घरमा हर्ष र बढाइ छ, छोरी जन्मे त्यही घरमा सधैँ लडाइँ छ, छोरी जन्मे त्यही घरमा सधैँ लडाइँ छ, छोरी जन्मे त्यही घरमा सधैँ लडाइँ छ। यो समाजमा असङ्क र एकल महिला, यो समाजमा अशक्त र एकल महिला, हिंसा हुन्छ उनैमाथि झनै पहिला, हिंसा हुन्छ उनैमाथि झनै पहिला, हिंसा हुन्छ उनैमाथि झनै पहिला। बोली व्यवहार मनैदेखि शुद्ध पर्छ शुद्ध, बोली व्यवहार मनैदेखि हुनुपर्छ शुद्ध, लड्नुपर्छ महिला पनि हिंसा विरुद्ध, लड्नुपर्छ महिला पनि हिंसा विरुद्ध। हिंसा गर्नेहरू नराम्रो बानीले, महिला हिंसा गर्नेहरूको नराम्रो बानीले, होस गर्नु है आत्महत्या गर्ने नानीले, होस गर्नु है आत्महत्या गर्ने नानीले, होस गर्नु है आत्महत्या गर्ने नानीले, होस गर्नु है आत्महत्या गर्ने नानीले। चेतनाको कमी भयो हाम्रो देशको जनतामा, चेतनाको कमी भयो हाम्रो देशको जनतामा, अन्य राष्ट्र विकसित भयो हाम्रो नेपालमा, अन्य राष्ट्र विकसित भयो नेपालमा। बोक्सीहरू मानहानि नगर गाली बेजती, बोक्सीहरू मानहानि नगर गाली बेजती, नगरभित्र बनेको छ न्यायिक समिति, नगरभित्र बनेको छ न्यायिक समिति, नगरभित्र बनेको छ न्यायिक समिति, नगरभित्र बनेको छ न्यायिक समिति। भदौ 1 2075 सालैमा, भदौ 1 2075 राम्रो आदत र सुसंस्कार निम्ति चेतनाको खेती लाउँ। उब्जाउँछौँ हामी, उठाउँछ अर्कै, लौ साथी सजग हौँ। विगतमा नारा नै भो जीवन सहनलाई सकिन्न आजीवन। विगतमा नारा नै भो जीवन सहनलाई सकिन्न आजीवन। हजुर सहनलाई सकिन्न आजीवन। आजका साना ती नानी बाबु भोलिका कर्णधार। आजका साना ती नानी बाबु भोलिका कर्णधार। बाल श्रम शोषणलाई हटाउनु पर्छ भएर समझदार। धेरै भए यस्ता कुरा व्यवहारमा छन् अझै अधुरा। धेरै भए यस्ता कुरा व्यवहारमा छन् अझै अधुरा। हजुर व्यवहारमा छन् अझै अधुरा। देशमै भए सिप र रोजगार को जाला विदेशमा। देशमै भए सिप र रोजगार को जाला विदेशमा। आउने थिए बरु विदेशका युवा फर्केर स्वदेशमा। उद्योग खोलौँ, कारखाना चलाउँ, नेपालीलाई उद्यमी बनाउँ। उद्योग खोलौँ, कारखाना चलाउँ, नेपालीलाई
कार्यक्रममा महिलाले अधिकार माग्ने मात्र होइन, पाएको अधिकारको पनि संरक्षण गर्न पर्ने सरोकारवालाहरूले बताएका छन्। शहीद स्मृति भवन चौतारामा गरिएको कार्यक्रमको प्रमुख अतिथि जिल्ला समन्वय समितिका उपप्रमुख बालकुमारी सापकोटाले महिलाहरूले अझै पनि हेपिनु परेको देख्दा दुःख लागेको बताउँदै आफ्नो अधिकार र स्वतन्त्रतालाई ख्यालमा राख्दै अगाडि बढ्न पर्ने बताउनुभयो।
सर्वप्रथम यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। साँच्ची नै महिला दिदीबहिनीहरू, हामी विगतका दिनहरूलाई कोट्याएर हेरिरहँदाखेरि, विगतका दिनहरूलाई हेर्दाखेरि हाम्रा आमाहरूले, हाम्रा काकीहरूले धेरै दुःखहरू भोग्नु भएको छ। हाम्रा अग्रज जुन अग्रज नेताजीहरूले, हाम्रा अग्रज दिदीहरूले धेरै दुःखहरू भोग्नु भएको छ। तर अहिले आएर हामी जुन स्वतन्त्रता पाइरहेका छौँ, यो स्वतन्त्रता पूर्ण त छैन, तैपनि हामीले धेरै अधिकारहरू पाइसकेका छौँ। हाम्रो देश नेपाल सङ्घीयतामा अघि बढिरहेको अवस्थामा जुन सङ्घीयताले दिएको अधिकार प्रयोग गर्दै, कानुनले दिएको अधिकार प्रयोग गर्दै, जुन संविधानमा लेखेका कुराहरूलाई कार्यान्वयन गर्नको निम्ति तपाईँ हाम्रै ठुलो भूमिका रहन्छ भन्ने कुराहरू म राख्न चाहन्छु। आज यो तीज विशेष कार्यक्रममा रमाइलो गर्ने, हाँस्ने गाउने मात्र होइन, सन्देशमूलक जुन कार्यक्रम पनि भएको छ, जुन चेतनामूलक, यो सन्देशमूलक गीतहरू यहाँले गाएर आफ्नो समाज, आफ्नो वडा लगायत चौतारा नगरपालिकालाई समृद्ध बनाउनको निम्ति महिलाहरूको विशेष भूमिका रहनेछ भन्ने कुराहरू राख्न चाहन्छु।
विशेष अतिथि सहायक प्रमुख जिल्ला अधिकारी दुर्गा बन्जाडेले आमाको नामबाट नागरिकता लिनका लागि आग्रह गर्दै नागरिकता दिँदा पनि आमाको नामलाई प्राथमिकतामा राखिएको बताउनुभयो। उहाँले संस्कारलाई समयानुकूल परिवर्तन गर्दै समाजमा मिल्ने र सामाजिक सद्भाव राख्ने खालका कार्यक्रमहरू गर्नुपर्ने बताउनुभयो।
पहिला पौराणिक कालमा महिला हक हित अधिकारको लागि भन्दा पनि पार्वतीले महादेव पति वर पाऊँ भनेर व्रत बस्नुभएको थियो। समयको कालान्तरमा यो बिस्तारै परिवर्तन भएर महिला हक अधिकारका कुराहरू पनि आइरहेका छन्। यसमा अहिले मैले पनि सुने, नागरिकताका कुरा आए, अधिकारका कुरा आए, पहुँचका कुरा आए, कामका कुरा आए, बिस्तारै महिलाहरू पनि हामी कसरी परिवर्तन हुँदैछौँ भन्ने कुरा आयो। यो सुन्दा एकदमै खुसी लाग्यो। परिवर्तन त्यति बेला मात्रै हुन्छ जब हामीले आफ्नो सोच, संस्कार, शैली र व्यवहारमा परिवर्तन ल्याउँछौँ। त्यसलाई सबैले एकदमै भड्किलो रूपमा नबनाऊ, त्यसलाई आपसी मेल मिलाप र भाइचाराको सम्बन्ध विस्तार गर्ने रूपले मनाऊ। पहिला जस्तैको जमाना छैन। चेलीहरू एकदमै दुःख पाउने, दुःखका वेदनाहरू पोख्नको लागि माइती नै जानुपर्छ जस्तो पनि छैन। अहिले हामीहरू जहाँ छौँ, जे गर्दैछौँ त्यसलाई राम्रोसँग सम्मान गरौँ। त्यसलाई त्यही सम्मानको रूपमा हामीले तिज मनाउँदै गइरह्यो भने महिलाप्रतिको सम्मान वास्तवमा सम्मान हुनेछ। महिलाको सम्मानको लागि यहाँहरूले आफ्ना छोरी, दिदी, बहिनी तथा आमाहरूले पनि पढ्नुपर्छ। जबसम्म हामीले शिक्षा आर्जन गर्न सक्दैनौँ तबसम्म परिवर्तन भन्ने कुरा हाम्रो व्यवहारमा आउन सक्दैन। त्यसैले कतिजना हुनुहुन्छ यहाँहरूले आफ्ना छोरीहरूलाई पहिला पढाउन सिकाउँ र छोरीहरूलाई अधिकारको कुरा गर्दा छोरीहरूलाई सहन सक्ने नगराउँ, आफ्नो अधिकारहरू बोल्नको लागि पनि सिकाउँ। जबसम्म मान्छे शिक्षित हुन्छ, अधिकारको लागि बोल्न सक्छ र आफ्नो काम गर्न सक्छ, तब महिला अधिकार वास्तवमा साँच्चै अन्त्य हुन्छ। र अहिले महिला हिंसा र विरुद्धको जनचेतनाका कुरा आयो। हामीले समाजमा देख्छौँ कस्तो महिलाहरू हिंसाको चपेटामा परिराख्नु भएको छ। मलाई लाग्छ प्रकृति, जब प्रकृतिले कसैलाई पनि भेदभाव गरेको छैन, आउने पीडाहरू प्रकृतिले सबैलाई बराबर रूपमा दिएको हुन्छ। महिला, पुरुष, धनी, गरिब भनेर कहिले पनि प्रकृतिले विभेद गर्दैन। जब हामीले बनाउने सोच, संरचना, संस्कारले विभेद गरिरहेको हुन्छ, त्यस कारणले प्रकृतिसँग होइन, हाम्रो मानवीय सोच, संस्कार र व्यवहारसँग लड्न सक्ने खालका हाम्रा छोरीहरू, हाम्रा आमाहरू, हाम्रा दिदीबहिनीहरू हामीले नै बनाऔँ, हामीले नै विकास गर्न सक्यौँ। र हिंसामा पर्ने महिलाहरू पनि जो धेरै पढ्नु भएको छैन, जसको गरिबी छ, जसको आफ्नो घरयासीकामा मात्रै ध्यान दिनुभएको छ र अन्य पुरुषको अन्डरमा अथवा पुरुषको अधिकारमा रहेर अथवा पुरुषको संरक्षणमा रहेर बस्नुभएको छ, उहाँ धेरै महिलाहरू, आमाहरू पीडित रहनुभएको छ। बिस्तारै त्यो पीडाहरू पन्छाउनको लागि पहिला शिक्षा, मैले फेरि पनि पटक पटक दोहोऱ्याएँ, हाम्रा छोरीहरूलाई पढाउँ।
र नागरिकताको कुरा पनि अघि नै आयो, एकदमै खुसी लाग्यो। नागरिकता बनाउनको लागि आमा र बुवाको नाम दुइटैबाट बनाऊ। जबसम्म हामीले नागरिकतामा आमाको नाम राख्दैनौँ, बुवाको नाम राख्दैनौँ, त्यतिसम्म पनि परिवर्तनको कुरा आउँदैन, पहिला जस्तो छैन। र अब तिजको लागि धेरै बाहिर सुन्दाखेरि कस्तो दुःख लाग्छ भने महिलाको तिज आयो, एकदमै भड्किलो भयो, महिलाहरू यस्तो गरे, महिलाहरूले रक्सी खान थाले, बियर खान थाले, यस्तो गर्न थाले भनेर आइरहेको हुन्छ। किनकि तिजमा मात्रै महिलाहरूले खाएको र लगाएको त होइन नि, तर हामी जस्तो महिलाहरूलाई पछाडि पार्नको लागि महिलाले मनाउने तिजको बारेमा बाहिर धेरै टिक्का टिप्पणी गरिएको सुनेको हुनाले अब हामीले परिवर्तन ल्याउने भनेको हामी बाटै हो। त्यसले गर्दा तिजलाई सकेसम्म भड्किलो होइन, साधारण रूपले मनाऊ, सबैजना मिलेर बसौँ र एकजना महिलाले गर्दा सबै महिलाको अस्तित्व अथवा वर्गमाथि घात पर्ने खालको व्यवहार हामी कसैले पनि नगरौँ। र त्यो भन्दै र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई आउँदै गरेको तिजको हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। र आज यहाँ प्रतियोगितामा भाग लिने महिलाहरूको पनि कस्तो राम्रो गीतहरू सुने, उहाँहरूले अधिकारको कुरा गर्नुभयो, आफ्नो कामको कुरा गर्नुभयो, आफ्नो अस्तित्वको कुरा गर्नुभयो। त्यो कुराहरू जब व्यवहारमा सार्थक रहन्छ त्यसपछि मात्रै वास्तवमा परिवर्तन आउँछ। अब आगामी दिनमा मनाउने तिजहरूले पनि हाम्रो अधिकार भन्दा पनि हाम्रो व्यवहारका कुराहरू आउनेछन्। त्यसले गर्दा आजको प्रतियोगितामा भाग लिने सबैलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। यहाँहरू उपस्थित सम्पूर्ण दिदीबहिनीहरूलाई तिज भड्किलो होइन, साधारण रूपमा मनाऊ भन्ने शुभकामना व्यक्त गर्दै म मेरो मन्तव्य यही टुङ्गाउँछु र यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
चौतारा साँगाचोक गढी नगरपालिकाका प्रमुख अमान सिंह तामाङले महिलाहरूलाई दिएको अधिकारको संरक्षण र कार्यान्वयनमा बढी जोड दिन पर्ने भन्दै यस्ता प्रकारका संस्कार संस्कृतिलाई समेत जगेर्ना गर्दै गरिएका सांस्कृतिक कार्यक्रमलाई नगरपालिकाबाट विशेष सहयोग गर्न पाउँदा आफूलाई खुसी लागेको बताउनुभयो।
आज महिला दिदीबहिनीहरूको यो महान चाड हो। यो आज तीज भनेको महान पर्व हो। यो महान पर्वमा, यो महान चाडमा आज सम्पूर्ण दिदीबहिनीहरू भेटघाट गरी एउटा रमाइलो नाचगान गरेको, मेरो दिदीबहिनीहरूले नाचगान गरेको हेर्नु पाउँदा मलाई धेरै खुसी लाग्छ। मलाई के कस्तो अनुभूति भएको छ भने जुन तिहारमा दिदीबहिनीहरूले सकुन लिएर माइती आउँदाखेरि माइतीको कस्तो कस्तो अनुभूति हुन्छ त्यतिखेर, हो त्यो तिहारमा चेली आएको अनुभूति मलाई भइरहेको छ। हो त्यसकारणले यो सम्पूर्ण 14 वडाको दिदीबहिनीहरूलाई यो साफ स्वागत गर्नु पाउँदा, दिदीबहिनीहरूको अनुहार देख्नु पाउँदाखेरि यो आज यो साँच्चै नै यो महान चाड नै हो भन्ने कुरा मलाई अनुभूति भइरहेको छ। र त्यसकारणले आज हाम्रो दिदीबहिनीहरू कति कति चेतनाशील भइसकेका छ, कति क्षमतावान भइसकेका छ। हिजोको दिनहरूमा दिदीबहिनीहरूले गीत भन्दाखेरि कान्छा र कान्छीको गीत भन्थे। हिजोको दिनहरूमा गीत भन्दाखेरि दिदीबहिनीहरूले कान्छाले कान्छी लग्यो भिरको बाटो लालटिनै बालेर भन्ने गीतहरू भन्थे। आजको दिदीबहिनीहरूले कति चेतना, अधिकार कति हो, अधिकार दिनको लागि सम्पूर्ण दिदीबहिनीहरू उठ्नुपर्छ, जुट्नुपर्छ भने जस्तै आज त्यति कति चेतनाशीलको गीतहरू भनिरहेको छ। हो आज यदि फुर्सद भएको भए रात गए पनि दिन गए पनि तर यो दिदीबहिनीको गीत सुनिरहँ जस्तो गीतहरूको आवाजहरू यो हलमा घुम्किरहेको छ। त्यसकारण म अरू के पनि भन्छु भने आज हो जुन 5 नम्बर वडाका एउटा वडाका कलाकार भाइ बहिनी विद्या दिदीबहिनीहरूले एउटा अधिकार त पाइसक्यो हामीले भन्ने कुरा गर्नुभयो, हो अधिकार पाइसकेको छ। आज 50% अधिकार नै पाइसकेको छ। किनभने आज यो हलमा सबैले जानकारी छ, आज राष्ट्रपति नै महिला छ भन्ने कुरा पनि यही दिदीबहिनीहरूले वकालत गरिसक्नु भएको छ। प्रधान न्यायाधीश नै पहिले एकताका महिला नै हुनुहुन्थ्यो, सभामुख महिला नै हुनुहुन्थ्यो। आज राष्ट्रभरमा सम्पूर्णमा यो गाउँ प्रमुख, उपप्रमुख, नगरपालिका प्रमुख, उपप्रमुख सबै आधा आधी महिला नै छ। 5वटा वडामा 2 जना महिला सदस्य, 2 जना पुरुष सदस्य, 50% अधिकार त पाइसक्यो छ दिदीबहिनीहरूले। हो त्यस कारणले यो दिदीबहिनीहरूले यो पाएको अधिकारलाई संरक्षण गर्नुहुनेछ भन्ने मेरो पूर्ण आशा छ। हो त्यस कारण यो तपाईँहरूको अधिकार संरक्षण गर्न लागि चौतारा साँचोगढी पालिकाले के सहयोग गर्नुपर्छ सदैव तत्पर रहनेछु। र त्यसमा आज महिलाको दिदीबहिनीको कार्यक्रम भएको कारणले यो कार्यक्रमलाई पनि आज चौतारा साँझोखोरी नगरपालिकाले पूर्ण सहयोग गरेको छ। हो, त्यस कारण यो दिदीबहिनीहरूको अनुहार देख्दा पाउँदाखेरि आज एउटा 12 वर्षसम्म अन्धोपनमा बसेको मान्छेले एउटा आँखा खुलेको जस्तो मलाई अनुभूति भएको छ। र त्यस कारणले मेरो दिदीबहिनीहरूले म विनम्र अनुरोध के गर्छु भने, मेरो दिदीबहिनीलाई अनुरोध के गर्छु भने महिलाले अधिकार, आफ्नो अधिकार संरक्षण गर्नुहोला। अहिले यो महिला अहिलेसम्म महिलाको अधिकार महिलाले काटेको छ, त्यस कारणले महिलाको अधिकार महिलाले नकाट्नु होला। जुन अहिले सासूको अधिकार बुहारीले खोसेको छ, बुहारीको अधिकार सासूले खोसेको छ, नन्दको अधिकार भाउजूले खोसेको छ, भाउजूको अधिकार नन्दले खोसेको छ। र त्यस कारणले यो नगर्नु होला। जुन अब महिला दिदीबहिनीले बिहे नगर्ने, महिला दिदीबहिनीले बिहे गर्दाखेरि त्यो केटाको या घरमा श्रीमती छ छैन भन्ने यो एउटा सोधपुछ गरेर मात्रै बिहे गरिदिनु होला भन्ने आशा व्यक्त गर्दै आज तमाम महिला दिदीबहिनीले पूर्ण अधिकार पाएको छ। यो अधिकारलाई संरक्षण गर्ने जिम्मा तपाईँहरूको नै हो, अरूले गर्नु सक्दैन। त्यसैले तपाईँ आफ्नो अधिकार प्राप्ति गर्नुको लागि, तपाईँले यहाँसम्मको अधिकार ल्याउनु लागि महिला दिदीबहिनीले धेरै धेरै सङ्घर्षहरू गरेको कारणले, हातमा हात केलामा जीवन राखेर सङ्घर्ष गरेको कारणले आज यो अधिकारहरू प्राप्त गरेको छ। यो अधिकार संरक्षण गर्नुहोला भन्दै आज यो चौतारा साँझोखोरी नगरपालिकाको पालिकाभित्रको महिलाहरूले आफ्नो अधिकार संरक्षण गरेर गर्नु सकोस् र आफ्नो अधिकार संरक्षण गर्दै यो सिन्धुपाल्चोक जिल्लाभरमा महिला कस्तो हुनुपर्छ, चौतारा साँझोखोरी नगरपालिकाको जस्तो महिला हुनुपर्छ भन्ने सन्देश यो चौतारा यो सिन्धुपाल्चोकभरमा जाओस् भन्ने शुभकामना दिँदै आज पनि यो आफ्नो अधिकारको लागि, आफ्नो अधिकार संरक्षणको लागि यो महिलाहरूको अधिकार, दिदीबहिनीको अधिकार आज सुनिश्चित होस्, आज योभन्दा बढी उठ्नु सकोस्, आफ्नो अधिकार खोज्नु सकोस् भन्ने शुभकामना दिँदै मेरो बारे यहीँ गर्छु। हस्त नमस्कार।
नगर उपप्रमुख जानुका पराजुलीले महिलाहरूको महान चाड हरितालिका तीज नेपाली महिलाहरूको पहिचान भएको कुरा बताउनुभयो।
देशमा महिला हिंसाका गतिविधिहरू देशव्यापी रूपमा बढिराखेको बेलामा महिलाहरूलाई हिंसाबाट मुक्त गराउने, महिला हिंसा सम्बन्धी सचेतना जगाउने उद्देश्यसहित यो कार्यक्रम आयोजना गरिएको छ र चौतारा साँगाचोखरी नगरपालिकाका 14वटा वडाहरूलाई सहभागी बनाइएको छ। नेपालको समृद्धि, नेपालको विकास, हाम्रो नगरपालिकाको विकास 50% भन्दा बढी जनसङ्ख्या ओगटेका महिलाहरूको समृद्धि बिना असम्भव छ, महिलाहरूको विकास बिना असम्भव छ। हामीले थालना गरिसकेका छौँ। जबसम्म महिलाहरूको आर्थिक अधिकारमा पहुँच हुँदैन, जबसम्म महिलाहरू आर्थिक रूपमा स्वतन्त्र हुँदैनन्, जबसम्म महिलाहरूले आफै बाँच्न सक्ने अवस्था हुँदैन, आत्मनिर्भर हुँदैन, तबसम्म महिलाहरूले हिंसा सहनु पर्ने हुन्छ, तबसम्म महिलाहरूले अन्याय सहनु पर्ने हुन्छ, तबसम्म महिलाहरूले समाजमा अपहेलित भएर बाँच्नुपर्ने हुन्छ। तसर्थ हाम्रो अहिलेको पहिलो एजेन्डा, अहिलेको हाम्रो पहिलो भन्नुहोस् न उद्देश्य महिलाहरूको आर्थिक अवस्थामा परिवर्तन ल्याउने हो। तसर्थ हामीले अब महिलाहरूलाई सबैभन्दा समाजका सबैभन्दा असहाय, समाजका एकल महिलाहरू, समाजका सबैभन्दा गरिब महिलाहरू, उहाँहरूलाई केन्द्रित गरेर अब स्वरोजगारमूलक कार्यक्रम ल्याउने सोचिसकेका छौँ। तीज विशेष कार्यक्रममा नजिकै नै परेको तीजको अवसरमा सम्पूर्ण महिलाहरूको सुख, शान्ति, समृद्धिको कामना गर्दछु। यहाँहरूको तीज अझै उल्लासमय ढङ्गबाट बितोस्, यहाँहरूको तीजले यहाँहरूको जीवनमा परिवर्तन ल्याओस्, आउँदै गरेको चिजले यहाँहरूको जीवनमा समृद्धि ल्याओस्। यही शुभकामना दिँदै सम्पूर्ण दिदीबहिनीहरूमा मेरो यही यति भनाइ राख्दै बिदा हुन चाहन्छु।
अन्तर्पार्टी महिला सञ्जालको जिल्ला सदस्य शोभा उलकले कुनै पनि कार्यक्रमहरू गर्दा सबै खाले मानिसलाई समेटेर गर्नुपर्ने, यो मेरो यो तेरो भन्न नहुने बताउँदै महिलाले पाएको अधिकार संरक्षण र थप अधिकारको लागि फेरि आन्दोलन गर्नुपर्ने आवश्यकता भएको बताउनुभयो।
तीज नमनाउने होइन, तीजलाई नकारात्मक सोच राख्ने होइन कि तीज एउटा महिलाहरूमा भए महिलाहरू विरुद्ध
हामी दुई चारजना महिलाहरू बसेर हामीलाई पनि बोल्ने मौका दिन्छन् कि, हामीले पनि आफ्नो मनका कुराहरू भन्न पाउँछौँ कि भनेर कुरेर बस्थ्यौँ। अहिले हामी आफ्नै महिला दिदीबहिनीहरूले कार्यक्रम सञ्चालन गर्न सक्ने भइसक्यौँ। थुप्रैभन्दा थुप्रै दिदीबहिनीहरूले आफ्ना मनका भावनाहरू राख्न सक्ने भइसकेका छौँ। यो बिस्तारै बिस्तारै समाज परिवर्तन भइरहेको छ। यो परिवर्तनका कुराहरू हामीले देखिरहेका छौँ, प्रत्याभूत गरिरहेका छौँ। यो एकदमै स्वाभाविक कुरा हो। अहिले आउने तीज विशेष कार्यक्रममा तपाईँहरू सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना, बधाई ज्ञापन गर्दछु र आउँदो तीजमा कुनै एउटा मात्र भए पनि परिवर्तन हामीले गरेर देखाउँ। योबाट नै हामी आफ्नो सशक्तता देखाउन सक्छौँ र तीज एक महिना अगाडिदेखि मनाउने क्रम भइरहेको हुनाले सायदै अबको तीजको दिनमा चाहिँ टुँडिखेल खाली हुने हो कि भन्ने महसुस गरेर महिला बहुउद्देश्य सहकारी संस्थाले तीज कार्यक्रम टुँडिखेलमा गर्दैछौँ। यहाँ सम्पूर्ण दिदीबहिनीहरू उपस्थित भए हामी भव्यताका साथ तीज कार्यक्रम मनाउला र मनाउनेछौँ भन्ने आह्वान गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
विशेष अतिथि अन्तर्पार्टी महिला सञ्जालको पूर्व अध्यक्ष महिला नेत्री अमृता नेपालले महिलाहरूमा अझै परिवर्तन आइ नसकेको र महिलाहरूले आफूले पाउने अधिकार पनि सदुपयोग गर्न नसकेकोले यसको सदुपयोगका लागि अग्रसर रहनुपर्ने बताउनुभयो।
साँच्चै हामीले तीज भनेर जे मनाइराखेका छौँ, यो तीजको विषयमा अलिकति मलाई केही कुराहरू कोट्याउँ जस्तो यहाँको सामु लागिराखेको छ। हामी हरितालिका तीज भनेर मनाउने गर्छौँ। अब यही भदौको 27 गते हामीले त्यो तीज मनाउनेछौँ र त्यसको पूर्व सन्ध्यामा हामी यस कार्यक्रममा यहाँ सहभागी भइराखेका छौँ। साँच्चै तीज एउटा महत्त्वपूर्ण चाड हो। हामीले संस्कारको रूपमा, संस्कृत रूपमा हेर्ने हो भनेदेखि साँच्चै हामीले यो तीजलाई मनाउनु पर्छ र यो तीजलाई कसरी मनाउने भन्ने कुरा अलिकति हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। यति मात्रै होइन, साँच्चै तीज हामीले किन मनाउँछौँ? हामीले धर्म संस्कृतिलाई हेर्दाखेरि हामी तीजमा सकारात्मक कुराहरू त थुप्रै छन्। हामी थुप्रै धेरै समयदेखि टाढा टाढा रहेका दिदीबहिनीहरू जम्मा हुने, भेटघाट हुने, धेरै रमाइला कुराकानीहरू गर्ने, त्यो एउटा हाम्रा लागि सुनौलो अवसरको रूपमा पनि रहेको छ। त्यसै गरी त्यहाँभित्र केही नकारात्मक पक्षहरू पनि छन्। मैले यहाँहरूका सामु तीज हामीले मनाउनु पर्छ, मैले तीज मनाउनु हुन्न भन्ने सन्दर्भमा यहाँ बोल्न गइराखेको छैन। तीज मनाउनु पर्छ, तर त्यहाँभित्र रहेको गलत कुराहरू पनि हामीले जान्नुपर्छ है। गलत कुराको पनि हामीले अलिकति विरोध गर्नुपर्छ है भन्ने म आफू मान्यता राख्दछु। जसले गर्दाखेरि मैले तीजको विषयमा यहाँको सामु के विषयवस्तुहरू राख्ने अनुमति चाहेँ। हामी तीज मान्छौँ, पार्वतीले महादेव जस्तो पति पाऊँ भनेर तीजमा व्रत बसेको, जसले गर्दाखेरि पार्वतीले चाहिँ महादेव पति पाएको। त्यो सन्दर्भलाई लिएर हामी थुप्रै नेपाली दिदीबहिनीहरू तीजमा व्रत बस्छौँ। हामी बिहे नगरेका दिदीबहिनीहरू महादेव जस्तो पति पाऊँ भनेर व्रत बस्छौँ। बिहे गरेका महिला दिदीबहिनीहरू महादेव जस्तो पति अथवा पतिको दीर्घायुका निमित्त आयु लामोस् भनेर हामी निराधार अथवा केही पनि पानी समेत नपिइकन हामी व्रत बस्छौँ। साँच्चै तीजमा मलाई लाग्ने कुरा भनेको त्यहाँ केही न केही कुरा हामी महिलामाथि शोषणकै कुराहरू छन्, हामी महिलामाथि अन्यायकै कुराहरू छन् र अत्याचारकै कुराहरू छन्। तपाईँ हामीले देखेका छौँ, हामी महिलाका लागि हामीले तीजमा व्रत मात्रै कसका लागि बस्छौँ भने हाम्रा श्रीमानका लागि, पुरुषका लागि हामीले व्रत बस्छौँ। तर तपाईँ हामीले हेरेका छौँ, हामी महिलाका निमित्त कुनै पनि पुरुषले व्रत बसेको छ? कहिले पनि तपाईँ हामी महिलाका निमित्त भनेर कुनै पनि पुरुषहरूले व्रत बसेको छैन, कि एक छाक भात पनि छोडेको छैन। यसो हुँदाखेरि मैले यहाँलाई के भन्छु भनेदेखि साँच्चै व्रत बसेर धर्म हुने अथवा श्रीमानको आयु लामो हुने त्यसो पनि होइन। हामीले समाजमा देखेका छौँ, हाम्रा थुप्रै दिदीबहिनीहरू एकल हुनुहुन्छ, विधवा हुनुहुन्छ। त्यो किन हुनुभयो? साँच्चै पुरुषले महिलाका निमित्त अथवा श्रीमानले श्रीमतीका निमित्त व्रत बस्दिँदैन, जसको कारणले गर्दाखेरि महिला पहिला मर्नुपर्ने र त्यस पश्चात मात्रै पुरुष मर्नुपर्ने चलन हुनुपर्थ्यो नि, सायद त्यो छैन। र महिलाहरू विवाह भइरहेका छन्, पुरुषहरू चाहिँ मरिराखेका छन्। यसरी हेर्दा पनि मैले के देख्छु भने साँच्चै यहाँ वैज्ञानिक सत्यता छैन। साँच्चै तीजमा हामीले जे भनेर व्रत बसिरहेका छौँ त्यो मैले आम दिदीबहिनीहरूलाई हामी साँच्चै यति बेला तपाईँ हामीले देखेका छौँ, हाम्रो देशको राष्ट्रपति महिला हुनुहुन्छ, त्यसपछि थुप्रै सांसदहरू 33% महिलाहरू सत्ता सञ्चालन गर्ने ठाउँमा हुनुहुन्छ। स्थानीय तहमा थुप्रै महिला दिदीबहिनीहरू नेता बनिसक्नु भएको छ, सरकार चलाइराख्नु भएको छ। यो सन्दर्भमा हामी यो अवस्थामा आइपुग्दा पनि अहिले पनि हामी पुरानो ढङ्गबाट अगाडि बढ्दाखेरि हामीले कल्पना गरेको नयाँ नेपाल, तपाईँ हामीले रोजेको समाज हामीले निर्माण गर्न सक्दैनौँ। म यहाँ सम्पूर्ण दिदीबहिनीहरूलाई नजिकिँदै गएको तिजको अवसरमा सम्पूर्ण दिदीबहिनीहरूलाई शुभकामना पनि व्यक्त गर्दै मैले यो मेरो सानो भनाइ अन्त गर्छु। अभिवादन, नमस्ते।
महिला नेत्री सीता थापाले सम्पूर्ण नगरवासी महिलाहरू भेला भएर एक ठाउँमा जमघट भई यस्तो कार्यक्रम गर्ने वातावरण मिलाएकोमा नगरपालिकालाई विशेष धन्यवाद दिनुभयो। एकल महिला सञ्जालका अध्यक्ष सुन्तली ढुङ्गेलले कुनै पनि महिलाहरूलाई हेप्न नहुने बताउँदै राज्यले धनी र हुने खानेलाई मात्र काखी च्यापेको बताउनुभयो। उहाँले सबैलाई समान व्यवहार गरेर देखाउन समेत अनुरोध गर्नुभयो।
दिदीबहिनीहरू हिरा हातैमा छ, सबै काम आफ्नै हातमा छ, कानुन पनि आफ्नै हातमा छ, आफ्नै श्रीमान पनि आफैले तलाउने हो। तपाईँ राम्रो काम गर्नुहोस्, म पनि राम्रो काम गर्छु भनेर कहिल्यै नरिसाउनुहोस्। दिदीबहिनीले दाजुभाइलाई कहिले रिस नगर्नु, श्रीमानलाई पनि कहिले रिस नगर्नु। म तपाईँहरूलाई यही भन्न चाहन्छु, दिदीबहिनी हो, सधैँभरि दिदीबहिनीको अनुहारमा हाँसो छाओस्, दिदीबहिनीहरू सधैँभरि खुसी भएर बाँचुन्, कहिले देशमा अशान्ति नआओस्। अब राजनीति गर्ने दिदीबहिनी दाजुभाइहरूले पनि जित्नु भएछ, राम्रोसँग देशलाई उँभो लाने काम गर्नु होला, पार्टी छुट्याएर बजेट नदिनु होला। मैले के गर्नुपर्छ भनेर अहिले मेयरजीले सोध्नु भएको छ। तपाईँले गर्ने काम धेरै छन्, मेरा दिदीबहिनीहरूले धेरै दुःख पाएका छन्, मेरा दिदीबहिनीहरूलाई इनाम दिनु पर्यो, पढ्न नसक्नेलाई पढाइदिनु पर्यो, गरिब महिलाहरूलाई हेरिदिनु पर्यो। म दुई शब्द यही टुङ्ग्याउँछु। मेरा दिदीबहिनीहरू गरिब एकल महिला, मेरा दिदीबहिनीहरू सधैँभरि रोएर बाँच्न नपरोस्, तिनीहरूका लागि पनि बजेट छुट्याइयोस्, तिनीहरूलाई पनि राम्रो गर्नुहोस्। तिनीहरू पनि यही देशका महिला हुन्। लोग्ने छोरा जन्माए, छोरा विदेश मात्रै गएछन्, तिनीहरू आमा बाउलाई पाल्ने कोही छैनन् अहिले, तिनीहरू सधैँभरि रुन्छन्। म एकल महिलाको अध्यक्षको नाताले मेरो दिदीबहिनीहरूले सधैँभरि सुख पाउन्, सधैँभरि हाँसेर बाँचुन्, सधैँभरि रुन नपरोस्। म यति भन्दै दुई शब्द यहीँ टक्र्याउँछु। मेरो मनको कुरा, मेरो मनको दाह मेरो दिदीबहिनीहरूलाई कहिले सुनाउँ भनेर बसिरहेको थिएँ, म आज सुनाउने मौका पाएँ। मेरो दिदीबहिनीहरूको बच्चाले पढ्न पाएका छैनन्, मेरो दाजुभाइका छोराले पढ्न पाएका छैनन्, धनी धनीका छोरा विदेश पठाउँछन्, मेरा दिदीबहिनीको छोराछोरीले चाहिँ पढ्न पाउनुपर्छ, गरिबहरूले पढ्न पाउनुपर्छ, अनि मात्रै देश उँभो लाग्छ। खालि जुत्ता बुढा गरे अनि नेताका छोरा बाहिर पठाउँछन्, मेरा गरिबका छोरा बाहिर पठाएर देखाउन्, म सधैँभरि यही भन्छु।
कार्यक्रममा स्वागत मन्तव्य राख्दै नगरस्तरीय महिला सञ्जालकी कोषाध्यक्ष रिना श्रेष्ठले नगरपालिकाको सहयोगमा गरिएको सांस्कृतिक कार्यक्रमको बारेमा चर्चा गर्नुभएको थियो। महिला हिंसा विरुद्धको सांस्कृतिक प्रतियोगिता कार्यक्रममा नगरका 14वटै वडाले भाग लिएका थिए भने प्रतियोगितामा वडा नम्बर 10 पहिलो, वडा नम्बर 12 दोस्रो र वडा नम्बर 11 तेस्रो भएको थियो। वडा नम्बर 3 लाई सान्त्वना पुरस्कार प्रदान गरिएको थियो।
जोरदार तालीले बधाई दिनु होला। हाँसी गर्न कपाल हुनुहुने।
महिला हिंसा विरुद्ध गरिएको सांस्कृतिक प्रतियोगिताको मूल्याङ्कन भने साँगाचोक स्रोत केन्द्रको स्रोत व्यक्ति खिका देवी नेपाल पराजुली, अन्तर्पार्टी महिला सञ्जालको सचिव अम्बिका नेपाल र वृद्ध आश्रमको अध्यक्ष माया निराशीले गर्नुभएको थियो।
मञ्चमा बस्नुभएको थियो। सबै मान्यजनहरूलाई म हार्दिक हार्दिक नमन गर्न चाहन्छु र सारा आज जम्मा हुनुभएका हरितालिका तीजको उपलक्ष्यमा सांस्कृतिक कार्यक्रममा पाल्नुभएको सम्पूर्ण हाम्रा दिदीबहिनीहरूलाई पनि।
सांस्कृतिक कार्यक्रममा नगर कार्यपालिकाका सदस्य समेत रहनुभएका गायक सागर परियारले गाउनुभएको गीतमा प्राय सबै सहभागीहरूले नाचेर मनोरञ्जन गरेका थिए।
महिला हिंसा अन्त्य गर्न दिदी बहिनी जुटे, चेतनाको ज्योति छँदै गाउँ गाउँबाट उठे। झम झम दर्कियो पानी आइपुगे छाताले छेकेर, यो तिजमा म आउने थिइनँ आइपुगे दिदीलाई देखेर। झम झम दर्कियो पानी आइपुगे छाताले छेकेर, यो तिजमा म आउने थिइनँ आइपुगे दिदीलाई देखेर। यो तिजमा म आउने थिइनँ आइपुगे बहिनीलाई देखेर। गाउँ गाउँमा सङ्घीयता र अधिकारका कुरा, शहीदका सपना पनि बल्ल भयो पुरा। झम झम दर्कियो पानी आइपुगे छाताले छेकेर, यो तिजमा म आउने थिइनँ आइपुगे दिदीलाई देखेर। झम झम दर्कियो पानी आइपुगे छाताले छेकेर, यो तिजमा म आउने थिइनँ आइपुगे दिदीलाई देखेर। यो तिजमा म आउने थिइनँ आइपुगे बहिनीलाई देखेर। खै त ताली, खै त? आउन दिदी नाचिदेऊ न कमर भाँची भाँची, मेरी भाइको माया त जीवनभरि साँची। झम झम दर्कियो पानी जोगायो छाताले छेकेर, यो तिजमा म आउने थिइनँ आइपुगे दिदीलाई देखेर। झम झम दर्कियो पानी आइपुगे छाताले छेकेर, यो तिजमा म आउने थिइनँ आइपुगे दिदीलाई देखेर। यो तिजमा म आउने थिइनँ आइपुगे बहिनीलाई देखेर। मङ्सिरमा पञ्च बाजा साह्रै बेटी, साह्रै राम्रो देखिएका हाम्रा चेली बेटी। उही खोलीमा पानी, उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो गणतन्त्र कार्यक्रम भाछ, कार्यक्रम भाछ। उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो गणतन्त्र म खुसी भाछ, म खुसी भाछ। उर्ली आयो गणतन्त्र म खुसी शुभकामना छ। उही खोलीमा पानी, उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो गणतन्त्र, काजल काजल भाछ, काजल काजल भाछ। उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो गणतन्त्र, यो मनको शोभा छ, यो मनको शोभा छ। उर्ली आयो गणतन्त्र, यो मनको शोभा छ, यो मनको शोभा छ। हे गाउँघर टोल टोलमा सफल एउटै मन्त्र, समावेशी समाज हाम्रो प्यारो गणतन्त्र। उही खोलीमा पानी, उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो गणतन्त्र, यो मनको शोभा छ, यो मनको शोभा छ। उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो गणतन्त्र, यो मनको शोभा छ, यो मनको शोभा छ। उर्ली आयो गणतन्त्र, यो मनको शोभा छ, यो मनको शोभा छ।
चौतारा साँगाचोकगढी नगरपालिकाका उपप्रमुखलाई आयोजकको तर्फबाट सम्मानपत्र प्रदान गरिएको थियो। उक्त सम्मानपत्र कार्यक्रम सञ्चालिका सञ्जालका सचिव तारादेवी राणाले वाचन गर्नुभएको थियो।
लागि धन्यवाद सहित आगामी दिनहरूमा पनि सहयोगको अपेक्षा राख्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। अध्यक्ष मिना नेपाल, प्रमुख अतिथि दानकुमारी सापकोटा, उपप्रमुख जिल्ला समन्वय समिति सिन्धुपाल्चोक, 19 भाद्र 2075।
औपचारिक कार्यक्रमको समापन गर्दै सञ्जालका अध्यक्ष मिना नेपालले हिंसा विरोधी कार्यक्रमलाई विभिन्न प्रकारले जनसमक्ष पुर्याउनका लागि यो सांस्कृतिक कार्यक्रम गरिएको बताउनुभयो।
भर्खर जन्मेको चौतारा नगरपालिकाको सञ्जाल केही पनि सानो कार्यक्रम भए पनि राख्नुपर्छ भन्ने हामीलाई लाग्यो र नगरपालिकामा हामीले अनुरोध गऱ्यौँ र नगरपालिकाबाट हामीलाई 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ र नगरपालिकालाई पनि म हृदयदेखि आभार व्यक्त गर्दछु। त्यसै गरेर यो आजको जुन कार्यक्रममा मूल्याङ्कनको भूमिका निर्वाह गर्नुभएको छ, जुन माया निराशीज्यू, ठिकादेवी नेपालज्यू, अम्बिका नेपालज्यू, उहाँहरूले एकदम रिस्क मोलेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। किनभने गीत सबैको धेरै राम्रो थियो। महिला हिंसा, महिला अधिकारको बारेमा एकदम धेरै सबैको राम्रो लागेको थियो, तर
कार्यक्रमको औपचारिक समापन पश्चात प्रतियोगितामा पहिलो हुने गीतको बोलसँगै प्रमुख अतिथि, विशेष अतिथि, अतिथि लगायत उपस्थित सहभागीहरू सबैजना नाचेर मनोरञ्जनका साथमा कार्यक्रमलाई विसर्जन गरिएको थियो।